स्कुटी रोक, स्कुटी रोक, स्कुटी रोक, कहाँ हिँडेको त भनेर भन्यो। मैले भने तपाईँले के भन्न खोज्नु भएको भने यसै गरी। अनि चाबी सट्टसँगले चाबी थुतेर लग्यो। मलाई धरानबाट खेदाउने, मेरो घर जलाउने र चाहिँ के अरे तँ तर म गर्ने। आज ट्राफिकले पनि त्यसरी चाबी खोज्न पाउँदैन गाडीको। काङ्ग्रेसका पार्टीका व्यक्तिहरू, एमाले पार्टीका व्यक्तिहरू छन्। के उसँग चाहिँ सिङ जुधाउन नसकेर मलाई चाहिँ हेपेर उसले खालको त्यस्तो कुरा गरेको? हेप्नु पाइँदैन, कसैले कसैलाई हेप्नु पाइँदैन। लीला बुढाथोकी अपराधिक हो कि वडा अध्यक्ष अपराधिक हो भनेर यो सूचना हेरेर मिडियाबाट सामाजिक सञ्जालबाट हेरेर मलाई बोलाउनुपर्छ। म जान्न चाहन्छु अहिलेको जुन सरकारमा जेनजीका प्रतिनिधिज्यूहरू पनि बस्नुहोस्, तपाईँहरूलाई साथ सहयोग समर्थन सल्लाह सुझाव हाम्रो पनि सही कामको लागि रहनेछ। अहिले पनि बलको भरमा, पैसाको भरमा, धम्कीको भरमा जुन खालको जहाँसुकै राजनीति हुन्छ, जहाँसुकै गतिविधि हुन्छ, जनतालाई तर्साइन्छ, हरेक चिज गरिन्छ, त्यो चिजको लागि चाँडोभन्दा चाँडो एउटा काम।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 डाँडाघोपाका नमुना विकास संस्थाका अध्यक्ष ज्यूसँग चाहिँ कुराकानी गर्न लागिरहेका छौँ। अहिले हजुरको दिनचर्याहरू कसरी बिताइरहनु भएको छ?
अहिले अब नेपालमा परिवर्तनको अवस्था छ। अब समय यस्तै यस्तै चिजहरू बित्छ, समाजकै काममा विशेष गरी मेरो चाहिँ समय चाहिँ बित्छ। समाजको कामभन्दा बाहिर ठ्याक्कै अरू काम अहिले मेरो छैन।
यसरी भनिरहनु हुँदाखेरि अहिले विभिन्न मिडियाहरूमा आइरहेका छन्, हजुर एउटा समाजसेवी हुनुहुन्छ, लामो समयदेखि धरानमा समाजको विभिन्न कामहरू गरिरहनु भएको अवस्था छ। यही सन्दर्भलाई टेकिरहँदाखेरि तपाईँ आफै धरान 17को स्थानीय बासिन्दा हुनुहुन्छ, यानि कि धरान उपमहानगरपालिका वडा नम्बर 17को वार्ड अध्यक्षज्यूले हजुरको चाहिँ घर चाहिँ जलाइदिन्छु भन्ने खालको एउटा उहाँले तपाईँलाई धम्की दिइसक्नु भएपछि हजुरले प्रेस मिट पनि गर्नुभएको जानकारी हामीले प्राप्त गरिसकेका छौँ। यो खासमा प्रेस मिटै गर्नुपर्ने के थियो त्यस्तो कारण हजुर?
यस्तो हो सर, यो खास कारण चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि म माओवादी केन्द्रको मान्छे, मलाई हरेक विषयहरू चित्त नबुझेकोले मैले पत्रकार सम्मेलन गरेको पनि लगभग 3-4 वर्ष भइसक्यो र अहिले म चाहिँ स्वतन्त्र भएर काम गरिरहेको मान्छे हो। र यो जिएनजीको जुन आन्दोलन भयो, धरानमा मात्रै नभन्नु 75वटा जिल्लामा अथवा 76वटा जिल्लामा आन्दोलन भयो। यो सर्वविदितै छ, सबै सञ्चारकर्मीज्यूहरू नेपाली नागरिकलाई थाहा छ, विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई पनि थाहा छ। धरानमा पनि जेनजी भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो। आन्दोलन गर्दै गर्दाखेरि 24 गते जुन आन्दोलन थियो, आन्दोलन गर्दै गर्दाखेरि त्यस दिन म इनरुवा चाहिँ सुनसरी जिल्ला अदालतमा गएको थिएँ। अबेला अबेला आएँ भानुचोकमा। आइसकेपछि म पनि एउटा समाजमा चासो राख्ने, समाजमा चासो गुनासो के के छन् त्यो सुन्ने मान्छेहरू हो। त्यो भएकोले गर्दाखेरि त्यो आन्दोलनले के गर्यो, राम्रो नराम्रो अथवा कहाँ नोक्सान भयो कि के भयो कि, अथवा त्यहाँ हामीले चाहिँ केही साथ सहयोग पनि गर्न सकिन्छ कि केही समस्यामा परेका व्यक्तिहरूलाई भन्नका खातिर म भानुचोक पुगेँ। भानुचोक पुगिसकेपछि अबेला अबेला भएको थिएँ। अनि एकछिन बसेँ, 4-5 मिनट जति बसेँ। पछि धरान सत्रका धेरै दाजुभाइहरू पनि हुनुहुन्थ्यो। एकछिन उभिएँ अरे, एकछिन उभिसकेपछि अनि अब घरतिर फर्किनु पऱ्यो भन्दै गर्दाखेरि छाता चोकमा चाहिँ ठुलो धुवाको मुस्लो निस्क्यो। फेरि त्यतातिर हामी लाग्यौँ, 4-5 जना लाग्यौँ, धेरै त लाग्यौँ, 4-5 जना हामी त्यतातिर लाग्यौँ।
ओहो।
ठ्याक्कै छाता चोकभन्दा अलिक माथितिर गइसकेपछि एमालेको पार्टी कार्यालय रहेछ, त्यो चाहिँ आगो लागेको ठाउँ चाहिँ। अनि उतातिर जाँदै थियौँ, जाँदा जाँदै त्यो धुवाको मुस्लोले अगाडि जानै सकिनँ म चाहिँ। अनि त्यो अगाडि अलिक परसम्म गएको धुवाको मुस्लो पुरा दमकलले चाहिँ त्यो पानी हानिराखेको छ, निभाइसक्नु लागेको छ, धुवाको मुस्लो काहीँ नभएर त्यो धुवाले आँखा पोलेर म फर्केँ त्यहाँबाट। फर्किसकेपछि तपाईँको म के गरेँ, भानुचोक आएँ फेरि। अनि एकछिन 2-3 मिनट बसेँ अरे, अनि घरमा आएर सुतेँ, मोबाइल सोबाइल बन्द गरेँ अरे, सुतेँ एकछिन। अब दिनभरिको थकान, अब त्यस्तै त्यस्तै त हो। अनि म आएर सुतेँ। सुतिसकेपछि जब म 25 गते बिहान नभनौँ 11:45 बजेतिर म समथिङ यस्तै उसमा चाहिँ यो स्कुटीमा पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल छैन भन्दै थियो, स्कुटीमा पेट्रोल हालेर एकछिन बुवा मम्मीलाई भेट्न जानु पऱ्यो भनेर चाहिँ स्कुटी लिएर जाएको थिएँ। ठ्याक्क चाहिँ मनोज भट्टराईलाई भेटेँ बुद्ध चोकमा। बुद्ध चोकमा भेटिसकेपछि मनोज सर नमस्कार भने मैले, यसरी मनोज सर नमस्कार भने। अब स्कुटी चलाइरहेको थिएँ, मनोज सर नमस्कार भने, स्कुटी रोक, स्कुटी रोक, स्कुटी रोक, कहाँ हिँडेको त भनेर भन्यो।
मैले भने तपाईँले के भन्न खोज्नु भएको भने यसै गरी। अनि चाबी सट्टसँगले चाबी थुतेर लग्यो, चाबी मेरो स्कुटीको चाबी उसैले थुतेर लग्यो। लगिसकेपछि त्यहाँ दुई चारजना भाइहरू पनि हुनुहुन्थ्यो साथमा, भाइहरू पनि हुनुहुन्थ्यो। अनि लगिसकेपछि भित्र हिँड, भित्र यहाँ छलफल छ, छलफलमा बस, के अरे धरानबाट पनि म तँलाई खेदाउँछु र तेरो घर पनि जलाइदिन्छु भनेर भन्यो। ए बाबाले मैले तपाईँलाई के गरेँ, माओवादी एमालेको पार्टी कार्यालयमा आगो लगाइस् भन्यो। मैले भने हेर्नु मनोज सर, जे पाए त्यही नबोल्नु, कसम खाएर म बोल्नुपर्छ, त्यति जे पाए त्यही बोल्नु हुँदैन। त्यो आगो निभिसकेपछि म पुगेको, त्यहाँ चाहिँ आगो चाहिँ तल भानुचोकबाट हेर्दाखेरि चाहिँ आगो ठुलो मुस्लो निस्कियो र त्यहाँ चाहिँ आगो लागे कहाँ भयो के भयो भनेर जाँदै गर्दाखेरि भरे एमालेको पार्टी कार्यालय परेको रहेछ। म अगाडि जाँदै गर्दाखेरि आगो पनि निभिसकेको थियो, धुवाँ थियो कहीँ नभएर म त्यसरी फर्केको मान्छे हो। यदि प्रमाण छ, मैले आगो लगाइदिनु भनेको प्रमाण छ, मैले आगो लगाएको प्रमाण छ, अथवा चाहिँ मैले चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ समावेश भएको तपाईँसँग कुनै प्रमाण छ भने लिएर आउनु, सार्वजनिक गर्नु भन्ने मैले सिधै कुरा हो। किनभनेदेखि म एउटा आपद विपद समस्या हरेक चिज त्यस्ता चिजहरू सम्झाउँदै बुझाउँदै हिँड्ने मान्छे हो र म त्यस्ता चिजहरू मैले भेटेँ भने म रोक्ने मान्छे हो। तर म आफै त्यस्तो चिजमा संलग्न भएर आफै म लगाउनु भन्छु त कमसेकम अलिकति बुझ्नुपर्छ नि, मान्छेले बुझ्नु पर्दैन। वडा अध्यक्ष जस्तो मान्छे चाहिँ हाम्रो अभिभावक, सत्रको अभिभावक, मैले हिजो उसलाई यहाँ चुनावमा जिताउँदै गर्दाखेरि धरान सत्रबाट मैले नेतृत्व गर्दै गर्दाखेरि जिताउनको लागि नेतृत्व गर्दै गर्दाखेरि 21,000 रुपियाँ खाना खाजा नास्ता खाएको साथीभाइहरूले खाएको पैसाहरू पनि मैले उसँग मागेको पनि छैन। किनभने ल ठिकै छ अभिभावक हो, भोलि मलाई पनि सहयोग गर्नुपर्छ भनेर मैले चुपचापै बसेँ। अर्को कुरो, हिजोको दिनमा पनि मलाई सहयोग गरिरहेछ यो मान्छेले, भोलिको दिनमा पनि सहयोग गराउनुपर्छ। मैले उसलाई अझ मैले के पनि सोचिरहेको थिएँ भनेदेखि बेला बेलामा कहिलेकाहीँ सोच्थेँ आउँदा दिनमा पनि हामीले यस्ता सामान्य चिजहरू काहीँ समस्या पर्दा के पर्दा हामीले सहयोग गर्नु पनि पर्छ पनि भनेको थिएँ। अस्ति मिडियाले मैले स्ट्याटस लेख्दै गर्दाखेरि मिडियाले मसँग प्रश्न गरेर चाहिँ धेरै कुराहरू गर्दाखेरि मनोज भट्टराईलाई समस्या पऱ्यो भनेदेखि म फिल्डमा उत्रिन्छु र उसले गल्ती नगरेको खण्डमा, उसले राम्रो गरेको खण्डमा म चाहिँ कसैले गल्ती गर्छ भने त्यो चाहिँ त्यसको विरुद्धमा चाहिँ म निस्किने मान्छे हो। मनोज भट्टराई मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीका कार्यकर्ता व्यक्तिहरूलाई पनि त्यस्तो असह्य हुन्छ भनेदेखि कसैले गर्छ भने त्यसको विरुद्धमा अगाडि बढ्ने मान्छे हो भनेर मैले अन्तर्वार्ता पनि दिएको छु मिडियाहरूमा। र मैले त्यसो गर्दै गर्दाखेरि उसले त्यसरी आरोप लगाएर मलाई धरानबाट खेदाउने, मेरो घर जलाउने र चाहिँ के अरे तँ तर म गर्ने। आज ट्राफिकले पनि त्यसरी चाबी खोज्न पाउँदैन गाडीको। उसँग एकछिन यो घमण्ड चाहिँ के को घमण्ड भने एउटा पार्टीको घमण्ड, एउटा उसँग दुई चारजना मान्छे चाहिँ छन् भन्दैमा त्यसको घमण्ड, अर्को चाहिँ के को भने म वडा अध्यक्ष, मैले जे गर्दा पनि हुन्छ भन्ने घमण्ड। तर जनतामाथि त्यस्ता खालका गतिविधि, त्यस्तो खालको प्रविधि कहिले पनि हामी भोटर्स हो, हामी भोटर्स हो, हामी अहिले पनि भोटर्सै हो, हामी कुनै पनि आधिकारिक व्यक्ति होइन। एउटा भोटर्सलाई त्यस्तो खालको अपमान गर्ने व्यक्तिले समाज र राष्ट्रलाई के दिन्छ? माओवादी केन्द्रले आज मनोज भट्टराईलाई कारबाही गरेन, यो विषयमा स्पष्टीकरण लिएको छ कि छैन? आज जनताको घर जलाइदिन्छु, जनतालाई चाहिँ त्यो ठाउँबाट चाहिँ विस्थापित गराइदिन्छु, खेदाउँछु भनेको विस्थापित गर्छु भनेको के होइन। आज मेरा बाल बच्चा छोराछोरी श्रीमतीहरू भोलि केही भयो, घरमा केही भयो भने मैले त पक्रिने भने त मनोज भट्टराईलाई नै हो। उसले झुट बोलेको हो भन्छ भनेदेखि उसले ठिक प्रमाणित तयारी गरोस्, झुट बोलेको मैले हो भन्छ भने मलाई आरोप लगाउँछ भने आरोप लगाओस् उसले, मेरो भाइ हो, मेरो भाइ हो, उसले मलाई दाइ भन्छ। तर आज त्यो भाइले गर्ने गतिविधि गर्ने यस्तो खालको प्रहारहरू के राम्रो छ आज? उसले मैले त्यहाँ गरेको भए पनि, यहाँ सुन्नुहोस्, मैले गरेकै भए पनि एउटा कुरो म के चाहिँ भन्न चाहन्छु भनेदेखि दाइ तपाईँलाई हामीले त यसो हामी तपाईँ पहिले पार्टीदेखि हरेक जनताको माझमा हिँड्ने मान्छे, तपाईँले त्यस्तो खालको क्रियाकलाप त्यस्तो खालको गतिविधि गर्नु मिल्छ दाइ भनेर मलाई सम्झाउनु पर्छ त उसले। ऊ अभिभावक भइसकेपछि आज तपाईँको गर्दै नगरेको चिजलाई चाहिँ यसो गरिस् उसो गरिस्, प्रमाण आजसम्म किन प्रमाण लिएर आएको छैन? मैले आदेश दिएको छ भने आदेश दिएको प्रमाण मलाई हुनुपर्छ। मैले लाइटर लिएर कुनै राँको लिएर जलाउँदैछु भने त्यो जलाएको प्रमाण हुनुपर्छ मलाई, होइन भने हेर्न जान पाइन्छ पाइँदैन, के भयो घटना के भयो भनेर हेर्न जान पाइन्छ पाइँदैन। त्यहाँ चाहिँ धरान सत्रकै धेरैजना व्यक्तिहरू हुनुहुन्छ, उसँग चाहिँ के सिङ जुदाउन नसकेर हो उसले प्रश्न गर्न नसकेको? अरू धरानका धेरैजना व्यक्तिहरू छन्, उसकै पार्टीका व्यक्तिहरू छन्, काङ्ग्रेसका पार्टीका व्यक्तिहरू छन्, एमाले पार्टीका व्यक्तिहरू छन्। के उसँग चाहिँ सिङ जुदाउन नसकेर हो, मलाई चाहिँ हेपेर उसले खालको त्यस्तो कुरा गरेको? हेप्नु पाइँदैन, कसैले कसैलाई हेप्नु पाइँदैन। उसँग 4जना मान्छे होलान्, मसँग पनि 2जना छन्, उसँग 2जना होलान्, मसँग पनि 1जना छन्। त्यसले गर्दाखेरि जे पायो त्यही नबोलिदिनु हुनको लागि र जे पायो त्यही गरेर, जस्तो पायो त्यस्तै कुरा गरेर, काम गरेर, अब जनतालाई ढाँटेर छलेर सबै चिजहरू चाहिँ आफ्नो पल्टामा बनाउँछु भन्ने दिन गए। आज तपाईँको गणतन्त्र आइसकेपछि, गणतन्त्र उपलब्धि भइसकेपछि नेताहरूको गतिविधिको कारणले गर्दाखेरि जेनजी चाहिँ नेपालमा जन्मिएर नयाँ परिवर्तन चाहेको अवस्था देख्न सकिन्छ। र काहीँ पनि यस्ता खालका अपराधिक क्रियाकलाप हुन्छ भने म अरू पनि फेरि सार्वजनिक गर्नु मैले बाध्यता नहोस्, अरू चिजहरू पनि मैले सार्वजनिक गर्नु नपरोस्। म त्यसै माओवादीमा लामो समयसम्म सङ्घर्ष गरेको मान्छे होइन, म त्यसै लामो समयसम्म माओवादीमा काम गरेको मान्छे होइन। म पनि धरान सत्रकै हो, ऊ पनि धरान सत्रकै हो। अहिलेसम्म मैले त्यति साह्रो उसलाई मैले प्रहार हुने खालका कुराहरू गरेको पनि छैन। यो कुरा बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँले पत्रकार सम्मेलन गरिसक्नु भएपछि विभिन्न मिडियामा प्रसारण भए होइन?
हो, त्यो त मैले गर्नुपर्छ। यहाँ सुन्नुहोस्, भोलि यहाँ भव्य तपाईँ केही भयो भने, भव्य तपाईँ केही भयो भने म यहाँ सुन्नुहोस्, म समाजको लागि भोलि समस्या पर्दाखेरि रातको 10 बजे, 12 बजे, 1 बजे, 9 बजे, 7 बजे, 8 बजे म जनताको बस्तीमा पुग्नुपर्छ, दिउँसो पनि पुग्नुपर्छ, राति पनि। भोलि चाहिँ कोही मान्छेहरू लगाएर चाहिँ मैले नचिनेका मान्छेहरू लगाएर मेरो ज्यान हत्या भयो भने, मेरो छोराछोरीको हत्या भयो भने, मेरो श्रीमतीको हत्या भयो भने जिम्मा त उसले लिनुपर्छ। अब त आउँदा दिनमा त दायाँ बायाँ कुरै छैन। ऊ जनप्रतिनिधि हो कि होइन, र उसलाई माओवादीले टिकट दिएको हो कि होइन, ऊ माओवादी केन्द्रको मान्छे हो कि होइन, पार्टीले यो न्युज हेरेर, धारापानी अनलाइन लगायत विभिन्न मिडियाहरू हेरेर सार्वजनिक रूपमा सार्वजनिक ठाउँमा हामीले थाहा पाउने तरिकाले पार्टीले स्पष्टीकरण लिएको हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। त्यसै आज पार्टी सकिएको होइन, त्यसै आज सङ्गठन सकिएको होइन, त्यसै आज पार्टी खरानी भएको छैन, त्यसै आज सङ्गठनहरू खरानी भएका छैनन्, त्यसै आज नेताले कुटाइ खाइरहेका छैनन्। यो कुराहरू बुझ्नुपर्छ र जनतालाई बुझाउन पनि सक्नुपर्छ भन्न चाहन्छु म।
भनेपछि तपाईँले पत्रकार सम्मेलन गरिसक्नुभयो, गरिसक्नु भएपछि अब तपाईँ पनि एउटा क्यापेबल मान्छे हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध रहिआउनु भएको छ।
हो।
त्यसै गरी तपाईँहरूले नागरिक स्वतन्त्र समाजमा पनि एउटा योग्य मान्छेको रूपमा एउटा चाहिँ आबद्ध हुनुहुन्छ। मेयर हर्क साम्पाङज्यूको हरेक अभियानमा चाहिँ तपाईँ सरिक भइरहनु भएको अवस्था पक्कै पनि छ। र ती समूहबाट तपाईँले जुन प्रेस मिट गरिसकेपछि के कस्तो कसरी अगाडि बढ्ने, के कस्तो सल्लाह सुझावहरू के आयो आएन, के छ?
होइन, अहिले यस्तो छ, अहिले अब हाम्रो टिमहरू धेरै टिमहरू धरानमा पनि हुनुहुन्न, आधिकारिक मान्छे पनि धरानमा हुनुहुन्न। अहिलेसम्म कुनै पनि जानकारी आएको छैन, कुनै पनि गतिविधिहरू अगाडि बढेको पनि छैन। अब किनभने हाम्रो अब मेन अब प्रतिनिधित्व गर्ने व्यक्तिहरू नै धरानमा नभइसकेपछि अब हामीले त्यस्ता खालका कुरा गरेर पनि हुँदैन। र अब आइसकेपछि कुनै न कुनै यो विषयमा छलफल होला, मनोज भट्टराईलाई बोलाएर पनि छलफल गराइएला, सत्य तथ्य के हो बुझिएला, बुझाइएला, होइन भनेदेखि यसको जवाब कसरी दिने कसरी लिने भन्ने कुराहरू पनि होला। मैले गल्ती गरेको छ भने मलाई पनि हाम्रो सङ्गठनले मलाई पनि कारवाही गर्ला, मनोज भट्टराईले चाहिँ गल्ती गरेको छ भने उसलाई पनि केही क्षमा याचना गराउला, अथवा कुनै न कुनै एउटा चाहिँ प्रक्रियाहरू अगाडि बढ्ला। बढ्यो भने पनि ठिकै छ, बढेन भने पनि ठिकै छ। मैले गर्ने कामहरू गरेको छु। यसमा म आशा भरोसा त्यति ठुलो चाहिँ आशा भरोसा बोकेर हिँड्ने मान्छे पनि होइन र बोक्दिनँ पनि। र म भनेको चाहिँ कस्तो खालको मान्छे भनेदेखि म भनेको पदको लोभ नगर्ने मान्छे हो। मलाई हेर्नुहोस्, म पार्टीका पनि मलाई सबैले भन्छन् कि वडा अध्यक्ष नपाएर भन्छन्, तर हेर्नुहोस् मेरो पार्टीमा जिम्मेदारी हेर्नुहोस् कति जिम्मेदारी छ। म तपाईँहरूलाई कुनै न कुनै म बताउला पनि भएछ भने मेरो आइडेन्टिटी कार्डहरू पनि म देखाउँछु। म चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्गठनबाट चाहिँ केन्द्रीय सदस्यसम्म भएको मसँग डिजिटल कार्डै छ। र एउटा कुरो, अर्को कुरो के भने मैले काम गर्न सकिनँ भने, मेरो काम गर्ने क्षमता छैन भने मलाई कुनै पनि पदमा बसेर पद रोक्नु मलाई छैन र म त्यस्तो खालको पदमा बस्दिनँ। मैले काम गर्न सकिनँ भने म पदमा बस्दिनँ। म पद चाहिँ मान्छेले थाहै पाउँदैन, म पद छोडिदिन्छु, सिधै कुरा हो। मैले जब जनताको काम गर्ने मान्छे हो नि त, म जनताको काम गर्ने मान्छेले पदमा बसेर पद ओगटेर हुँदैन। यदि मैले काम गरेका चिजहरू, मैले गरेका कामहरू राम्रो भएन, सफल भएन, काम गर्न सकिनँ, अथवा चाहिँ मैले गल्ती गरेँ, जनताका चाहिँ भावनाहरू सम्बन्धित ठाउँमा पुर्याउन सकिनँ, सुनवाई भएन, सम्बन्धित ठाउँले सुनवाई गरेन भनेदेखि म ल है साथीभाइ हो, दिदीबहिनी हो, मेरा शुभचिन्तकजीहरू, आजदेखि म फलानु पदमा छुइनँ है भनेर म चट्टै पत्रकार सम्मेलन गरिदिन्छु। म त्यस्तो खालको मान्छे हो सर।
हजुर, त्यस्तो खालको एउटा बाध्यता परिस्थिति आयो भने तपाईँले पत्रकार सम्मेलन गर्नुहुन्छ।
हो, बाध्यता पर्दैन मलाई, मलाई बाध्यता केही पनि चाहिँदैन। जनताको विषय सुनवाई भएन भने म कुनै पनि पदमा बस्दिनँ सर। यो मेरो किन भन्नुहुन्छ भने म तपाईँको 5 क्लासमा पढ्दाखेरि धरानको अवस्था कस्तो थियो र त्यो बेलादेखि धरानमा सङ्घर्ष गरेर हिँडेको मान्छे हो म। र आज पनि तपाईँको धरान सत्रदेखि विभिन्न ठाउँहरूको मलाई हरेक चिजहरू मलाई आउँछ र म त्यो ठाउँमा पुगेँ पनि। आज म हेर्नुहोस्, मेरो स्वार्थको लागि हो मुद्दा बोकेर हिँड्ने मान्छे, ती मुद्दाका चिजहरू कहीँ पनि सुनवाई नभइसकेपछि म बाटो मुद्दा आएको कारणले गर्दाखेरि आज म इनरुवा जान्छु, परदेश जान्छु, उस्तै मौका पऱ्यो भने जनताले जाउँ भन्यो भने केन्द्रसम्म पुर्याउँछु म। हेर्नुहोस्, म त्यस्तो मैले म कुनै पनि मैले पैसा लिने भनेको फेरि कोही पनि गएर सोध्नुहोस्, जोसुकैसँग पनि गएर सोध्नुहोस्, टाढा जानु पऱ्यो भनेदेखि धेरै लामो समय धाउनु पऱ्यो भनेदेखि उहाँहरूले सिर्फ उहाँहरू पनि बस्नु पऱ्यो मेरो बाइकमा, उहाँहरू पनि हिँड्नु पऱ्यो, तर कति पेट्रोल चाहिन्छ, कतिले जान आउन पुग्छ, सिर्फ म पैसा पनि लिन्न, फेरि सिर्फ पेट्रोल हालिदिनु, बाइकमा लिएर जान्छु मेरो सवारी साधन हुँदा। यदि उहाँहरूसँग खर्च छैन भने पनि मेरै बाइकमा पनि लिएर जान्छु, मेरै खर्चमा पनि लिएर जान्छु म। त्यस्तो
भनेपछि तपाईँ अहिले जुन वार्ड अध्यक्षज्यूले तपाईँको निवास नै जलाउने भनिसकेपछि तपाईँ अहिले अन्यलमा
हो। अन्यलमा होइन कि महाअन्यलमा हो, अन्यलमा मात्रै होइन, आज महाअन्यलमा हो म।
एउटा चाहिँ वार्ड अध्यक्षज्यू जस्तो व्यक्तिले एउटा चाहिँ स्थानीय व्यक्तिलाई घर जलाइदिन्छु भन्ने एउटा एकदमै गम्भीर विषय हो।
हो, कुर हो, कुर, गम्भीर होइन, कुर हो, कुर अपराध हो यो।
र यो हजुर हजुर यो विषयमा तपाईँले धरान उपमहानगरपालिकामा एउटा न्यायिक समिति पनि छ। त्यो न्यायिक समिति र धरानमा रहेका जति पनि स्थानीय निकाय लगायतका यी हाम्रा प्रशासनहरूमा पनि तपाईँले कुराकानी गर्नुभएको छ छैन?
हो, यस्तो छ, मैले आर्मीको ब्यारेकमा एउटा पत्र, धरान इलाकामा एउटा पत्र बुझाइसकेको छु। म कुनै न्याय समितिमा पनि जान्न, कहीँ पनि जान्न। सूचनाबाट सम्प्रेषण गरेर वडा अध्यक्ष जस्तो मान्छेले त्यस्तो काम गरेको हो कि होइन, लीला बुढाथोकी अपराधिक हो कि वडा अध्यक्ष अपराधिक हो भनेर यो सूचना हेरेर मिडियाबाट, सामाजिक सञ्जालबाट हेरेर मलाई बोलाउनुपर्छ। म जान्न, किन जान्छु म? उसलाई मुद्दा हाल्ने पनि होइन, उसँग मेरो टक्कर दिने मेरो क्षमता पनि छैन, मसँग त्यत्रो ठुलो धन सम्पत्ति पनि छैन, मसँग त्यति ठुलो बुद्धि पनि छैन, मसँग त्यत्रो ठुलो ग्याङहरू पनि छैन। म भनेको त्यस्तो ग्याङ कुनै त्यस्तो खालको विवेक ज्ञान भएको मान्छे, सबैतिर चाहिँ भएको मान्छे, धन सम्पत्ति भएको मान्छे म होइन। म एउटा गरिब मान्छे हो, एउटा चाहिँ कृषक, सामान्य एउटा चाहिँ कृषकको सन्तान हो म। कुनै त्यस्तो चाहिँ त्यस्तो ठुलो त्यो धनाढ्यको सन्तान पनि होइन। म जान्न, सोध्दिनँ, खोज्दिनँ। मैले जे बोल्नुपर्छ ऊ तपाईँहरू आज आउनुभयो मेरो निवासमा, हिजो पनि 4-5 जना आउनुभएको रहेछ। जो जो निवासमा आउनुहुन्छ, जो जसले जहाँ जहाँ भेट्नुहुन्छ, जसले फोन गर्नुहुन्छ, म जहाँ छु त्यहीँ म जवाफ दिने हो। म खोज्दै पनि हिँड्दिनँ र उहाँहरूलाई न्याय समितिमा म कहीँ जान्न पनि। र यो बुझिसकेपछि यति चाहिँ कुरा के गर्नुपर्छ भने वडा अध्यक्षले त्यस्तो खालको कुकर्म गरेको हो कि होइन, त्यस्तो खालको कुकर्म गर्ने मान्छेलाई चाहिँ हामीले वडा अध्यक्ष छानेका रहेछौँ कि राम्रो काम गर्ने मान्छेलाई छानेका रहेछौँ भन्ने खालको कुराहरू पनि जनतादेखि लिएर विभिन्न निकायले बुझ्नुपर्छ। पार्टीमा कस्ता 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 खालका व्यक्तिहरू राखिएका रहेछन् त्यो पनि बुझ्नुपर्छ। र एउटा कुरो, जनतालाई समस्या परेको बेलामा चाहिँ सहयोग गर्ने व्यक्ति चाहिँ सत्तामा रहेछ कि अथवा चाहिँ जनताले गरिखाएको चाहिँ देख्न नसक्ने खालको व्यक्ति रहेछ, यो कुरा त न्यायिक समितिले आफैले बोलाउनुपर्छ। उसलाई बोलाएर मलाई पनि बोलाउनुपर्छ, सम्बन्धित निकायले पनि बोलाउनुपर्छ। म काहीँ पनि गएर पेपर दिन्न। सूचना मैले अस्ति जुन त्यो पत्रकार सम्मेलन गरेको पत्र चाहिँ मैले धरानको इलाका प्रशासन कार्यालयमा र आर्मीलाई दिएको छु, किनभने सङ्कटकालीन अवस्था थियो, के हो के हो भनेर मैले दिएको छु। र उहाँहरूले धेरैजनाले भन्नुभएको छ, शुभचिन्तकज्यूहरूले पनि भन्नुभएको छ, के अरे हेर्नुहोस् कामै रहेछ संसारमा। आज मलाई देश विदेशबाट पनि मलाई फोन गरेर भन्नुभएको छ, धरानका पनि केही टिमका व्यक्तिहरूले पनि भन्नुभएको छ मलाई, हेर्नुहोस् यो कुरामा तपाईँ बिल्कुलै एक कदम पछि नहट्नुहोस्, केही भयो भनेदेखि त्यसको लागि हामीले गर्नुपर्ने भूमिका, हामीले खेल्नुपर्ने कुराहरू सबै तपाईँको लागि पूर्ण रूपमा रहनेछन् भनेर मलाई भन्नुभएको छ। अब त्यस्तो आइलागिहाल्यो भने गर्नुहुन्छ गर्नुहुन्न आफ्नो ठाउँको विषय हो, तर प्रतिबद्धता उहाँहरूले फोनमा मलाई जनाइसक्नु भएको छ र धेरै ठाउँबाट मलाई फोन पनि आएको छ अहिले। र म त्यो कसैले त्यस्तो भनौँ भन्दैमा त्यही विश्वासमा मात्रै बस्ने मान्छे पनि होइन।
र एउटा कुरो मैले पनि हरेक चिजहरू मैले समाजका कामहरू पनि मैले गर्नै पर्छ, गर्दै समाजका काम गर्दै गर्दाखेरि त्यस्तै तरिकाले मारिहाल्यो भने नि मारोस्, केही फरक पर्दैन। मलाई एउटा मुला बुढाथोकी मर्दैमा केही पनि हुँदैन, बुढाथोकीको जनसङ्ख्या पनि धेरै छ, केही पनि हुँदैन। परिवारमा पनि पाँचजना मेरा भाइहरू नै छन्, मेरा बाउकै छोराहरू छन्, मेरो छोरो पनि अहिले विदेशमा पुगिसकेको छ, एउटा छोरो घरमै छ। मारिहाल्यो भने मनोज भट्टराईले मान्छे लगाएर मारि नै हाल्यो भने पनि मलाई गुनासो छैन। एउटा घरै जलाइहाल्यो भने पनि आखिरी मैले बनाएको घर हो यो, छोराले घर बनाउला अर्को, केही फरक पर्दैन, अथवा त्यसलाई सरसफाइ गरेर पनि बस्नुला, केही फरक पर्दैन भनेर चाहिँ मैले त्यो आँट र हिम्मत चाहिँ मैले अगाडि बढेको छु। कसले के गरिदिन्छ, कसले कसो गरिदिन्छ, कसले के भनिदिन्छ, कसले के गर्छ, त्यतातिर पनि मैले चासो देखाएको छुइनँ। तर मलाई फोन गरेर मलाई सान्त्वना दिने, मलाई फोन गरेर चाहिँ मलाई केही पर्ने बित्तिकै मिस कल मात्रै गर्नुहोस् भन्ने साथीभाइहरूलाई असर नपरोस् र देश तथा विदेशबाट पनि मलाई जानकारी दिनुहुने, सल्लाह सुझाव दिनुहुने, धरानबाटै पनि विभिन्न सङ्घ संस्थाहरूले मलाई सहयोग गर्छु भन्ने व्यक्तिहरूलाई पनि असर नपरोस्। तपाईँहरूलाई मैले भनेको होइन, जसले कानामा तेल हालेर बस्नु भएको छ, जसले कानामा ठेडी घुसाएर बस्नु भएको छ, उनीहरूलाई मात्रै मैले भनेको।
प्रसङ्ग अलिकति बदलौँ। अब यो जुन तपाईँको जीवनमा जुन एउटा घटनाको विषयमा त जानकारी हामीले तपाईँसँग लिइसक्यौँ। अब तपाईँ नागरिक स्वतन्त्र समाज को एउटा सचिव हुनुहुन्छ यो टोलको, र अब विशेष गरेर मेयर हर्क साम्पाङज्यूसँग तपाईँ आबद्ध पनि रहनुभएको छ। अहिले विशेष गरेर जेनजीको आन्दोलन पछाडि नेपालको राजनैतिक परिघटनाहरू अलिकति बेग्लै ढङ्गबाट तरङ्गित भइरहेको अवस्था, त्यसै गरी राष्ट्रपतिज्यूले चाहिँ हालैको प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा संसद विघटन गरिसकेको अवस्था भने अब तपाईँहरूको टिमबाट पनि अब प्रतिनिधि सभाको लागि पक्कै पनि चुनावी मैदानमा जानुपर्ने नै देखिन्छ। त्यसको विषयमा तपाईँको समूहमा तपाईँको राय, सल्लाह र सुझाव के हुनसक्छ?
यसमा मेरो केही छैन सर, मैले सल्लाह पनि दिन सक्दिनँ, सुझाव पनि दिन सक्दिनँ। यो विषयमा मैले भन्नु केही पनि छैन र यो विषयमा मभन्दा अग्रजहरूको निर्णय मैले मान्ने हो। किनभने मैले अहिले त्यस्ता खालका कुराहरू गर्नु पनि मिल्दैन, त्यस्तो खालको विषयहरूमा अहिले म प्रवेश गर्नु पनि मिल्दैन, किनभने मभन्दा अग्रजज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले गरेको निर्णय चाहिँ मैले मान्ने हो होइन। मेरो यसप्रति कुनै पनि सल्लाह सुझाव कुनै पनि केही पनि रहँदैन। किन भन्नुहुन्छ भनेदेखि मभन्दा अग्रजहरूको पनि मैले शिर राख्नुपर्ने हुन्छ, मभन्दा अग्रजहरूको पनि सल्लाह सुझाव चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो विषयमा के हुँदैन। संसद विघटनको कुरा गर्नुभयो, यो भ्रष्टाचारी संसदलाई पालेर नेपाली नागरिकले राख्नु सक्दैन, यो सही हो। यो संसद विघटन हुनुपर्थ्यो, ठिक हो, यसको कुरो म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरो, जेनजी टिमलाई सलोट। जेनजी टिमले जुन खालको नेपालमा परिवर्तन ल्याउनको लागि जुन खालको भूमिका निर्वाह गर्नुभयो नि र छोरी मान्छेलाई बनाउनु भयो नि, हामीले जहाँसुकै जेसुकै होस् तर छोरी मान्छेले पनि अवसर पाउनुपर्छ भन्नेका खातिर हो मैले बोलेको छु है। फेरि एउटा कुरो हुन त अब युवाहरूलाई दिनुपर्ने हो, तर पनि अब त्यो भित्रको चिजहरू सबै चिजहरू हामीले भनेर हुँदैन, हामीले बोलेर हुँदैन।
हो।
तर प्रधानमन्त्री भएको उपलक्ष्यमा चाहिँ मेरो शुभकामना छोरी मान्छे प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीज्यूलाई शुभकामना छ। जेनजी टिम, नेपाली नागरिक, नेपालको चाहिँ शान्ति सुरक्षालाई सम्मान गर्ने तरिकाले तपाईँले काम गरिदिनुहोस् प्रधानमन्त्रीज्यू भन्न चाहन्छु म। र जेनजी टिमले जुन खालको नि आज 10 वर्ष जनयुद्धले चाहिँ तपाईँको चाहिँ 10 वर्षसम्म चाहिँ जनयुद्ध गरेर राष्ट्रमा तहस नहस बनाएको थियो, त्यो 10 वर्ष जनयुद्धलाई 27 घन्टामा चिलिम चुवाट, 10 वर्ष त नलाग्ने रहेछ त, 10 वर्ष नलाग्ने रहेछ त त्यो युद्ध गर्न पनि। हेर्नु त आज 27 घन्टामा प्रधानमन्त्रीदेखि लिएर हरेक चिजहरूको निर्णय भयो आज नेपालमा भनेपछि यो इतिहासको पहिलो रेकर्ड हुनसक्छ। योभन्दा पहिलेको रेकर्ड मलाई थाहा छैन, तर जेनजी टिमको नाम ओल्ड रेकर्डमा लेखिनुपर्छ, संविधानमा कैद हुनुपर्छ। र आउने दिनमा जेनजी टिमहरू भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो सल्लाह सुझाव चाहिँ के रहन्छ भनेदेखि तपाईँहरू जस्तै युवा भाइ बहिनीहरूलाई, गरिब दुखीहरूलाई, विपन्नहरूलाई मध्यनजर गर्दै शिक्षा, स्वास्थ्य, यातायात र खाद्यान्न, सवारी साधनमा प्रयोग हुने पेट्रोलियम ग्यासका चिजहरूलाई यी भ्रष्ट नेताहरूले गरेको महँगीलाई नियन्त्रण गर्दै, न्यूनीकरण गर्दै मूल्यमा चाँडोभन्दा चाँडो परिमार्जित गर्दै कुनै पनि सरकारी स्कुलमा एक रुपियाँ पनि पैसा लिने वातावरण छ भने पनि खारेज गर्नुहोस् र कुनै पनि सरकारी स्कुलमा नाम लेख्ने बहानामा, खेलको बहानामा, विविध खर्चको बहानामा एक रुपियाँ पनि पैसा नलिने वातावरण तपाईँहरूले बनाउनुहोस्। कसैले लिएको खण्डमा तुरुन्तसँगले सार्वजनिक रूपमा अथवा चोकमा लगेर त्यस्ता व्यक्तिहरूलाई जुत्ताको माला लगाएर चाहिँ सर चाहिँ तपाईँको चाहिँ बजार घुमाउने वातावरण तपाईँहरूले बनाइदिनुहोस्। विभिन्न क्षेत्रमा रहेका भ्रष्टाचारीहरू नियन्त्रण गरिदिनुहोस्। नेताहरूले चाहिँ भ्रष्टाचार गरेर कमाएको सम्पत्ति 2046 सालभन्दा माथिका नेताहरूको चाहिँ जीवन गति, जिउने तरिका, बोल्ने तरिका, खाने तरिका, हिँड्ने तरिका 2046 सालभन्दा माथिका चाहिँ कुनै पनि पार्टीमा रहेका नेताहरू विदेशका कुन ठाउँमा गएर कति वर्ष काम गरे त्यो डाटा छैन भनेदेखि नेपालमा पनि उसका बाउबाजेहरूको सम्पत्तिको डाटा निकालेर 2046 सालभन्दा माथिको नेताहरूको गतिविधि, रूप, रङ, खाने, बस्ने, पिउने, हिँड्ने, डुल्ने चिजहरू चाँडोभन्दा चाँडो उनीहरूका सम्पत्तिहरू सरकारीकरण गरेर त्यो सरकारीकरण गर्ने 3 वर्षभित्र ती नेताका सम्पत्तिहरू चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ब्ल्याक लिस्टमा राखेर घरहरू चाहिँ बेच्नको लागि एउटा चाहिँ सार्वजनिक रूपमा उडाइदिनुहोस्, एउटा चाहिँ सार्वजनिक रूपमा सूचना उडाएर र केही रकम गरिब दुखीहरूको बस्तीमा खर्च गर्ने वातावरण बनाउनुहोस्, गरिब दुखीको चाहिँ छानो हाल्ने वातावरण बनाइदिनुहोस् र केही रकम चाहिँ त्यही नेताहरूले चाहिँ विदेशबाट लिएको ऋणमा भ्रष्टाचार गरेको छ, विदेशको ऋण तिर्नको लागि केही बजेट छुट्याउने वातावरण बनाउनुहोस् भन्दै म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिलेको जुन सरकारमा जेनजीका प्रतिनिधिज्यूहरू पनि बस्नुहोस्, तपाईँहरूलाई साथ, सहयोग, समर्थन, सल्लाह सुझाव हाम्रो पनि सही कामको लागि रहनेछ।
हजुरले हामी समक्ष महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र अन्तमा तपाईँलाई जति पनि हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा हजुरले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिले पनि बलको भरमा, पैसाको भरमा, धम्कीको भरमा जुन खालको जहाँसुकै राजनीति हुन्छ, जहाँसुकै गतिविधि हुन्छ, जनतालाई तर्साइन्छ, हरेक चिज गरिन्छ, त्यो चिजको लागि चाँडोभन्दा चाँडो एउटा कानुन चाँडोभन्दा चाँडो तय हुनु पर्यो र त्यस्ता व्यक्तिहरूलाई तुरुन्तसँगले लगेर तुर्लुङ हान्नु पर्यो। र अर्को कुरो म के भन्न चाहन्छु भने अहिले जेनजीको आन्दोलनमा जति पनि चाहिँ समस्या आएको छ, जति पनि घटनाहरू घटेका छन्, व्यक्तिलाई टार्गेट बनाएर यो विषयमा चाहिँ उनीहरूले चाहिँ अनावश्यक कुराहरू चाहिँ बाहिर ल्याउँछन् भने 10 वर्षे जनयुद्ध, 46 सालको जनआन्दोलन, त्योभन्दा 62-63 को आन्दोलन भएका व्यक्तिहरू पनि सार्वजनिक गर्नुपर्छ भन्न चाहन्छु म।
ए हुन्छ, धन्यवाद यहाँहरूलाई।
हस्।